अन्तत नेपाली कांग्रेस फुटेको छ। एउटा कांग्रेस गगन पक्षको भएको छ भने अर्को कांग्रेस देउबा पक्षको भएको छ। तर नेपाली कांग्रेसको इतिहासमा यो नै पहिलो फुट भने होइन। नेपाली कांग्रेस इतिहासमा 7 पटक फुटेको छ। यहाँहरू सबैलाई नमस्कार, म विराट अनुपम। आज म नेपाली कांग्रेसको इतिहासका 7वटा फुटको कुराकानी गर्न गइरहेको छु। सबभन्दा पहिले म पहिलो फुटको चर्चा गर्छु। नेपाली कांग्रेसको इतिहासमा पहिलो फुट नेपाली राष्ट्रिय कांग्रेस रेग्मी गुटबाट भएको थियो। नेपाली कांग्रेसको भ्रूण हो नेपाली राष्ट्रिय कांग्रेस। 2003 साल माघ 12 गते स्थापना भएको थियो नेपाली राष्ट्रिय कांग्रेस। नेपाली राष्ट्रिय कांग्रेस स्थापना भए पछाडि एक वर्ष नपुगी पार्टी फुट्ने अवस्थामा पुग्यो। बीपी कोइराला नेतृत्वको गुट र दिल्ली रमण रेग्मी नेतृत्वको गुट हुँदै दल फुटेर विभाजन भएको थियो। फुटको कारण कुनै नीतिगत मुद्दा थिएन, नेतागत मुद्दा मात्रै थियो। को कार्यवाहक सभापति बन्ने भन्ने विषयमा झगडा परेको थियो। बीपी विराटनगरको मजदुर हडतालमा साथ दिन नेपाल आउँदा थुनेपछि कार्यवाहक सभापति बनाएका थिए दिल्ली रमण रेग्मी। नेपालको प्रजातान्त्रिक आन्दोलन र नेपाली कांग्रेस पुस्तकमा लेखक डाक्टर राजेश गौतमले लेखेअनुसार एक वर्षलाई कार्यवाहक सभापति दिए तापनि रेग्मीले बीपी जेलबाट छुटेर गएपछि पनि कार्यवाहक छोड्नै मानेनन्। 2004 साल साउन 1 देखि 3 गतेसम्म बनारसमा मातृका प्रसाद कोइरालाको राजीनामापछि रेग्मी कार्यवाहक सभापति बनाएका थिए। बीपी गुट र रेग्मी गुटमा विभाजित भयो कांग्रेस। बीपी गुटमा सबै क्षेत्रको बहुमत समर्थन भए तापनि काठमाडौँबाट भने रेग्मी गुट एकदमै बलियो थियो। गणेशमान र सूर्यप्रसाद भारद्वाज बाहेक सबै रेग्मी गुटमा थिए। अझ रोचक कुरा, नेपाली कम्युनिस्ट पार्टीका संस्थापक महासचिव पुष्पलाल श्रेष्ठ पनि रेग्मी गुटका कांग्रेसमा थिए। नेपाली राष्ट्रिय कांग्रेस स्थापनाभन्दा अगाडि 2003 साल कार्तिकमा खोलिएको भ्रूण संस्था अखिल भारतीय नेपाली राष्ट्रिय कांग्रेसका सभापति देवी प्रसाद सापकोटा पनि रेग्मी गुटमा गएका थिए। सूर्यप्रसाद उपाध्याय, केदारमान व्यथित र होरा प्रसाद जोशी लगायतका केही नेता मात्रै तटस्थ नेता भएका थिए, बाँकी सबै गुटमा मात्रै थिए। रेग्मी र बीपीको दुई फुटले हैरान भएका कांग्रेस पक्षधरले चाहेकै आधारमा भारतका चर्चित समाजवादी नेता डाक्टर राम मनोहर लोहियाले कोलकातामा सुवर्ण शमशेरको घरमा वार्ता गर्ने पहल गरेका थिए। तर रेग्मीले अन्तिममा आएर समय दिएनन्, अर्थात् दुई कांग्रेस मिलाउने भारतीय नेताको चाहना पूरा भएन। कांग्रेसको फुटबाट आजित कांग्रेसको एक समूहले 2005 साल साउन 1 गते कोलकातामा नेपाल प्रजातन्त्र कांग्रेस खोलेका थिए। सुवर्ण शमशेर र महावीर शमशेरको अगुवाईमा खोलिएको त्यो पार्टी भने पछि नेपाली राष्ट्रिय कांग्रेसको बीपी गुटसँग मिलेर बलियो दल बनाउन जोडियो। 2006 साल चैत 27मा दुई कांग्रेस मिलेर बन्यो नेपाली कांग्रेस। नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस गठन गर्दा पहिलो पक्षले राष्ट्रिय छोड्यो भने दोस्रो पक्षले प्रजातन्त्र छोड्यो। नेपाली कांग्रेसका संस्थापक नेता रामहरि जोशीले यो मुद्दा ठट्टा बनेको आफ्नो आत्मकथा अँध्यारोबाट उज्यालोतिरमा यस्तो भनेका छन्। कतिपय साथीले ठट्टा गर्दै भने राष्ट्रियता तपाईँले छोड्नुभयो, उहाँहरूले प्रजातन्त्र छोड्नुभयो। नेपाली राष्ट्रिय कांग्रेस र नेपाल प्रजातन्त्र कांग्रेस मिलेर नेपाली कांग्रेस बन्दाको कथा हो यो। नेपाली कांग्रेसको दोस्रो फुट नेपाली राष्ट्रिय कांग्रेस शाह गुटबाट भएको थियो। 2009 साल वैशाख जेठतिर हुनुपर्छ रेग्मी गुटबाट सञ्चालित रहलपहल बाँकी पार्टी सदस्य पनि दुई भागमा विभाजित भए। एक पक्षको अगुवा रेग्मीले गरे, अर्को पक्षको अगुवाई ऋषिकेश शाहले गरे। शाहको अगुवाईमा गठन भएको दललाई नेपाली राष्ट्रिय कांग्रेस शाह गुट भनिन्थ्यो। फुटको कथाको कारण आर्थिक थियो। अन्तिम राणा प्रधानमन्त्री मोहन शमशेरले दिएको 80,000 चन्दा रेग्मीले एक्लै चलाएकोमा फुट भएको थियो। फुट शाहको अगुवाईमा भए तापनि औपचारिक सभापतिको नेतृत्व भने शङ्कर प्रसाद उपाध्यायले गरेका थिए। त्यो समूहका अर्का प्रभावशाली नेता जीवराज शर्मा थिए। नेपाली कांग्रेसको फुट भएर बनेको तेस्रो कथा हो जनकङ्ग्रेस। 2009 साल जेठ 10बाट 12 गतेसम्म जनकपुरमा नेपाली कांग्रेसको पाँचौं महाधिवेशन भएको थियो। महाधिवेशन नेपालमा प्रजातन्त्र स्थापना भए पछाडिको प्रथम महाधिवेशन थियो। सभापति बीपी निर्वाचित भए, तर महाधिवेशनपछि नेपाली कांग्रेस चिरा चिरा पर्यो। 2007 साल फागुन 7 गते बनेको नेपाली कांग्रेस र राणाको संयुक्त सरकारका बीपी गृहमन्त्री हुँदा नेपाली कांग्रेसकै कोटाबाट यातायात मन्त्री भएका थिए भद्रकाली मिश्र। उनै भद्रकाली मिश्रले नयाँ दल खोले। दलको नाम जनकङ्ग्रेस राखिएको थियो। मिश्रले जनकपुरमै त्यो दलको उद्घोष गरेका थिए। दल घोषणापछि मातृका प्रसाद कोइराला नेतृत्वमा रहेको सरकारमा मिश्रलाई एकदमै गाह्रो भयो। यातायात मन्त्री रहेका मिश्रलाई कांग्रेसको सिफारिसमा राजा त्रिभुवनले हटाएका थिए। 2009 साल जेठ 24 गते उनी हटाइएका थिए। नेपाली कांग्रेसको फुटको चौथो किस्ता हो नेपाली कांग्रेस वामपन्थी। नेपाली कांग्रेसको जनकपुर महाधिवेशनकै एक प्रभावको रूपमा जन्मियो अर्को दल नेपाली कांग्रेस वामपन्थी, त्यसको नेतृत्व गरेका थिए केदारमान व्यथितले। उनको समूहमा बालचन्द्र शर्मा, राजेश्वर देवकोटा, रुद्रप्रसाद शर्मा, भरतमणि शर्मा लगायतका अनुहार थिए। उक्त दलको नीतिबारेमा लेखिएको दस्तावेजको नाम थियो नेपाली कांग्रेसको निमित्त लोकतान्त्रिक समाजवादी घोषणापत्र। सभापतिमा उम्मेदवारी दिएका थिए व्यथितले, तर त्यो उम्मेदवारीलाई महाधिवेशनले मान्यता नदिएपछि उनी पार्टी खोल्न बाध्य भएका थिए। तर रोचक कुरा, व्यथितले 2009मा जनकपुरमा समाजवादी कार्यक्रमको पक्ष लिँदा नमानेको नेपाली कांग्रेसले 2012को वीरगञ्जको महाधिवेशनबाट भने समाजवादी लाइन लिएको थियो। उक्त महाधिवेशनबाट सुवर्ण शमशेर राणा सभापति भएका थिए। उनले गणेशमान सिंहलाई चुनावबाट हराएका थिए। नेपाली कांग्रेसको पाँचौं फुटको किस्ता हो राष्ट्रिय प्रजा पार्टी। यसलाई छोटकरीमा राप्रपा पनि भन्न सकिन्छ। नेपाली कांग्रेसको सरकार प्रमुखको रूपमा बीपीसँग टकराव भए पछाडि मातृका प्रसाद कोइरालाले राजीनामा दिएको केही दिनमै समानान्तर नेपाली कांग्रेस अस्थायी समिति गठन गरे। जनकपुर महाधिवेशनबाट सभापति भएर आएर बीपीले मातृका र उनका सहयोगीहरूलाई 3 वर्षको लागि पार्टीबाट निष्कासन गरेपछि समानान्तर नेपाली कांग्रेसको अवधारणा आएको थियो। यो कुरा 2009 साल माघ 28 गतेदेखि फागुन 6 गतेसम्म भएको मातृका पक्षधर भेलाको उपज थियो। त्यसैको विकसित स्वरूप 2010 साल वैशाख 17 गते राष्ट्रिय प्रजा पार्टी गठन भयो। मातृकाको पक्षमा महेन्द्र विक्रम शाह, तपाईँले सोच्नुहोला महेन्द्र विक्रम शाह राजा होइनन्, नेता महेन्द्र विक्रम शाह। यसैगरी नारायणमणि थुलुङ, भूदेव राई, महावीर शमशेर लगायत मातृकाको पक्षमा रहेका थिए। मातृकाले त्यही राष्ट्रिय प्रजा पार्टीको प्रमुखको रूपमा 2010 साल असार 2 गतेबाट 2011 साल फागुन 19सम्म प्रधानमन्त्री बने। नेपालले भारतसँग कोशी सम्झौता गरेको त्यही बेला हो। जनकपुर महाधिवेशनपछि नेपाली कांग्रेसबाट अलग भएर फरक दल बनाएका मातृका प्रसाद कोइराला 2012 साल जेठ 10मा विराटनगरमा भएको नेपाली कांग्रेसको प्रथम विशेष महाधिवेशनमा भने नेपाली कांग्रेसमै मिसिए। अझ रोचक कुरा, नेपाली कांग्रेसको 7 सालको क्रान्तिका कमान्डर पूर्व सभापति मातृका प्रसाद कोइराला विराटनगरमा भएको विशेष महाधिवेशनबाट भने सदस्यमा मात्रै बस्न पनि राजी भएका थिए। अब कुरा गरौँ नेपाली कांग्रेसको छैटौँ फुटको कथा, नेपाली कांग्रेस प्रजातान्त्रिक। तत्कालीन नेपाली कांग्रेसका सभापति गिरिजा प्रसाद कोइराला र नेपाली कांग्रेसका प्रधानमन्त्री शेरबहादुर देउवाको मतभेदको उपज हो नेपाली कांग्रेस प्रजातान्त्रिकको फुट। 2058 साल साउन 7 गतेबाट 2059 साल असोज 18सम्म दोस्रो पटक प्रधानमन्त्री भएका थिए शेरबहादुर देउवा। प्रधानमन्त्री भएकै समयमा देउवालाई सभापति कोइरालाले हटाएका थिए। 2059 असार 2 गतेबाट 5 गतेसम्म भएको भेलाबाट देउवाले नेपाली कांग्रेस प्रजातान्त्रिक नामको नयाँ दल बनाएका थिए। उनलाई खुमबहादुर खड्का, विजय कुमार गच्छदार, विमलेन्द्र निधि, प्रदीप गिरी, गोपालमान श्रेष्ठ लगायतले साथ दिएका थिए। कृष्णप्रसाद भट्टराईले पनि उनलाई साथ दिएका थिए। तर 2064 असोज 7 गते कोइराला र देउवाले हस्ताक्षर गरेर पार्टी एकता गरेर पहिलो संविधान सभाको चुनावमा भने नेपाली एउटै दल नेपाली कांग्रेस भएर गएका थिए। अब कुरा गरौँ नेपाली कांग्रेसको फुटको सातौं किस्ता अर्थात् नेपाली कांग्रेस बीपी। नेपाली कांग्रेसको पछिल्लो फुट 2072 साल भदौ 24 गते भएको थियो। नयाँ दलको नाम राखियो नेपाली कांग्रेस बीपी। तर यहाँका एक हर्ताकर्ता हरिबोल भट्टराई पछि नेपाली कांग्रेसमा फर्किएपछि अहिलेका सभापति सुशीलमान शेरचन रहेका छन्। गत पुस दोस्रो हप्ता देउवालाई भेटेका शेरचनले लोकतान्त्रिक शक्ति मिल्नुपर्ने बताएका थिए। गत स्थानीय चुनावमा करुवा चुनाव चिन्हमा हिँडेको नेपाली कांग्रेस बीपीले देउवाको डडेलधुरा जिल्लाको गृहवाडामा नेपाली कांग्रेसको भन्दा राम्रो मत ल्याएर हेडलाइन बनाएको थियो। 2079 सालमा भएको स्थानीय तहको चुनावमा डडेलधुराको गन्यापधुरा वार्ड नम्बर 1 को चुनावमा नेपाली कांग्रेस बीपीका नरेश भण्डारीले 673 मत ल्याएर विजयी हुँदा नेपाली कांग्रेसका चन्द्रबहादुर देउवाले 544 मत मात्रै ल्याएका थिए। नेपाली कांग्रेस बीपी र नेपाली कांग्रेसको एकताको पहल भने दुवै पक्षबाट भइरहेको छ। आजको भिडियो यति, नमस्कार।
शिलापत्र।